आज लङभ्यू आन्दोलनको जुन चाहिँ हाम्रो 72 घण्टाको अनसन चलिरहेको छ, 9 चरणको आज समाप्ति भइसकेको छ भने आज दसौं चरणका हाम्रा साथीहरू 72 घन्टे अनसन बस्न यहाँनिर एकदमै रेडी भइसकेका छन् भने हाम्रा 9 चरणका तीनजना अनसनकारी रत्ना गुरुङ उमेर 48 इयर्स, प्रतिमा गोले उमेर 47 इयर्स, रश्मि तामाङ उमेर 40 वर्ष, उहाँहरूको 72 घण्टाको अनसन अब 11 बजी समाप्त हुँदैछ भने उहाँहरूको अहिले बिहान प्रेसरमा अलिकति रश्मि तामाङको विशेष गरेर अलिक गडबडी भएको थियो भने अहिले उहाँ ऊर्जाले भरपुर भएर हाम्रो आन्दोलनलाई अझै अगाडि बढाउनको निम्ति अझ ऊर्जाशील भएर अनसनबाट उठ्दैछन् भने हाम्रा अब दसौं चरणको तीनजना अनसनकारी मन्जु मोक्तान 41 इयर्स, अन्जु राई 54 इयर्स र केन्द्रीय कमिटी एचपीयू को केन्द्रीय कमिटीबाट समिक चक्रवर्ती 51 इयर्स, तीनजनाहरू अब उहाँहरूलाई फेरबदल गरेर अब 72 घण्टाको अनसनमा उहाँहरू बस्न लागिरहेका छन्। स्मरण रहोस्, हाम्रो यो 72 घण्टाको अनसन केवल यहाँनिर हामीले आफ्नो कामको दाम को लागि गर्न परेको हो। हामीलाई कुनै रहर छैन यसरी अनसन गर्ने, यसरी 72 घण्टा अनसन गर्ने। तर यहाँनिरको मालिक गोविन्दगढ, यहाँनिरको व्यवस्थापन अनि यहाँनिरको निरङ्कुश व्यवस्थाले गर्दामा आज हामी यस्तो हुन परेको हो। विगत 2014 देखिको यहाँनिरको पीएफ को पैसा जम्मा गरेको छैन भने हाम्रो जम्मा नगरिएको पीएफ को पैसा लगभग गरेर मोटामोटी 12 करोडसम्म पुगिसकेको छ। 2014 देखिको आज 2026 हेर्दाखेरि 12 वर्षको अन्तरालमा यहाँनिरको मालिक गोविन्दगढले हाम्रा कमानलाई जङ्गल बनाएर उहाँको जङ्गल राज गरेर आज हाम्रो यहाँको फ्याक्ट्री समेत, हाम्रा फ्याक्ट्रीहरू समेत यहाँनिर बन्द गरेर लङभ्यू कमान जो एक समयमा यस दार्जिलिङको एकदमै उत्पादनशील र एकदमै राम्रो गुणको कमान रहेको थियो, आज त्यही कमानलाई यहाँनिरको गोविन्दगढले जङ्गल बनाएर यहाँ उसको जङ्गल राज चलाइरहेको छ। यसको विरुद्धमा, मालिकको यो शोषण विरुद्धमा, मालिकको यो श्रमिकहरूको हाजिराबाट काटेको पैसा खाएको यो नीति विरुद्धमा, आफ्नै काम गरेको कोषको पैसा नपाएकोमा आफ्नो हाजिराको निम्ति धरना गर्नुपर्ने यो व्यवस्था र श्रमिकहरूको हितमा बोलिदिने राम्रो व्यवस्थाको यहाँनिर अनुपस्थितिको कारणले गर्दामा आज लम्ब्युको कमानले यहाँनिर अनसन गर्न परेको, आन्दोलनमा उत्रिन परेको। स्मरण रहोस्, लम्ब्युको भूत, लम्ब्युलाई जुन चाहिँ यो शोषणको भूतले खाएको हो, आउँदो दिनमा हो त्यो शोषणको भूत बिस्तारै बिस्तारै गरेर तराई डुवर्स अनि पहाडतिर पनि लम्किनेछ। हामीलाई थाहा भएको छ, नागेश्वरी चिया बगान, गरगण्डा चिया बगान, सामसिङ चिया बगान, बाख्राकोट चिया बगान अनि हाम्रा पहाडमा हेऱ्यो भने विभिन्न विभिन्न चिया बगानहरूमा पीएफको समस्या जटिल भएर गएको छ। पहाडमा मात्रै 30-35वटा कमानहरूमा राम्रोसँगले पीएफको पैसा हालिएको छैन। विभिन्न प्रकारको सुप्रिम कोर्टको भर्डिक्टहरूलाई, विभिन्न प्रकारको कानुनलाई नमानेर यहाँनिर मालिकको सत्ता बनेको हो। मालिकको सत्ता रहेको छ र यो सत्तामा केवल बोलबोली भनेको मालिकको मात्रै हुँदो रहेछ। अनि हामीलाई यस्तो एउटा यो परिवर्तित समाजको खाँचो छ जहाँनिर यस सत्तामा श्रमिकको बोलाबोली होस्, श्रमिकले आफ्नो अधिकार राम्रोसँगले पाओस्, श्रमिकले आफ्नो इज्जतसँगको जिउने पर्ने अधिकार, आफ्नो जीविका राम्रोसँगले चलाउन सकोस्। हो त्यही कारण लम्ब्युको अनि समस्त चिया बगानको भविष्यको लागि यो आन्दोलन रहेको छ। लम्ब्युले केवल लम्ब्युको लागि मात्रै नलडेर लम्ब्युले हाम्रो भविष्य, हाम्रो चिया उद्योगमा नै मिनिमम वेज, हाम्रो पर्चा पट्टा, पीएफको पैसाहरू मालिकले दिनुपर्छ। सरकारले मालिकलाई झुकाएर यो परिवर्तनको लहर चाहिँ श्रमिकको अँगालोमा, श्रमिकको काँधमा पनि आइपुग्नुपर्छ। हाम्रो जमिनको अधिकार, हाम्रो मिनिमम वेज, हाम्रो पीएफको पैसा, हाम्रा ग्राच्युटीको पैसा, समस्त हामीले आन्दोलन मार्फत, एकता मार्फत, श्रमिकको सङ्घर्ष मार्फत जितेर आएको यी समस्त अधिकारहरूलाई मालिकले होस्न पाउँदैन भन्ने हेतुले हाम्रो यो अनसन रहेको छ। र अब हाम्रा 72 घण्टाको दसौं चरणको तीनजना अनसनकारीहरू मन्जु मोक्तान 41 साल, अन्जु राई 54 इयर्स।
51 years, Samik Chakraborty 51 years, जो सेन्ट्रल कमिटीको पक्षबाट यहाँनिर बस्नुभएको छ। अनि मन्जु मोक्तान अनि अन्जु राई हाम्रा हिल प्लान्टेसन प्रेसिडेन्टका दुईजना कर्मठ यहाँका कार्यकर्ताहरू, सदस्यहरू उहाँ अब 72 घण्टाको निम्ति हाम्रो अनसनमा सुरु गर्नुभएको छ भन्दै हामी उहाँहरूसँग यहाँ बस्नेछौँ। उहाँहरू तिनजना यहाँ अनसनमा बस्नेछन् भने हामी हाम्रा साथीहरू दिनरात यहाँनिर बस्नेछन्। उहाँहरूको स्वास्थ्यलाई राम्रोसँगले हेर्दै यहाँनिर हामी उहाँहरूसँग समस्त श्रमिकहरू यहाँनिर बसेर हामी यहाँनिर अगाडि गर्नेछौँ भन्दै अब हाम्रा अनसनमा बस्नेहरूको जुन चाहिँ यहाँनिरको बन्ड पेपर वा कन्सेन्ट फर्म जुन चाहिँ हामी भन्छौँ, त्यो कन्सेन्ट फर्म पढेर सुनाइदिने नम्र निवेदन म हाम्रा सेन्ट्रल कमिटीको हाम्रा मेम्बर, हाम्रा भाइस प्रेसिडेन्ट समिक चक्रवर्तीलाई पढेर सुनाइदिने म आग्रह गर्दछु। र त्यसको बादमा उहाँहरूले सुनेर हाम्रा यो कन्सेन्ट फर्ममा चाहिँ राम्रोसँगले सिग्नेचर गरेर कन्सेन्ट फर्म पढिदिने म आग्रह गर्दछु। जय श्रमिक!